साथीहरू, आज तपाईलाई एउटा यस्तो म्युचुअल फन्डको बारेमा जानकारी दिनेछु। यदि त्यो म्युचुअल फन्ड अन्तर्गत तपाई आँखा चिम्लेर पनि लगानी गर्नुहुन्छ भने त्यो म्युचुअल फन्डमा कुनै प्रकारको जोखिम छैन, रिस्क छैन र त्यो म्युचुअल फन्डले ग्यारेन्टी 100% ग्यारेन्टी रिटर्न दिनेछ। म्युचुअल फन्ड अन्तर्गत हुन्छ के कि जब त्यो अवधि पुरा हुन्छ त त्यो बेला मार्केट राम्रो स्थितिमा छ भने रिटर्न राम्रो पाइन्छ, तर त्यो बेला मार्केट डाउन छ भने त्यहाँ निवेशकलाई घाटा लाग्न सक्छ। तर आज तपाईलाई जुन म्युचुअल फन्डको बारेमा जानकारी दिनेछु नि, त्यो म्युचुअल फन्ड अन्तर्गत कसैले पनि आँखा चिम्लेर लगानी गर्नुहुन्छ भने त्यो म्युचुअल फन्ड अन्तर्गत ग्यारेन्टी र राम्रो रिटर्न पाउनुहुन्छ। त त्यो म्युचुअल फन्डको बारेमा बताउनु अगाडि सर्वप्रथम तपाईलाई केही म्युचुअल फन्डको बारेमा मोटामोटी जानकारी दिनेछु। म्युचुअल फन्ड साथीहरू, प्रायः म्युचुअल फन्ड दुई थरीका हुन्छ, ओपन इन्डेड म्युचुअल फन्ड र close ended mutual fund. Mutual fund दुई थरीका हुन्छ, ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड म्युचुअल फन्ड। साथीहरू, ओपन इन्डेड म्युचुअल फन्ड अन्तर्गत एसआइपी आउँछ। एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। एसआइपी को बारेमा मैले कम्प्लिट जानकारी दिएर लगभग 6-7 वटा भिडियो बनाइसकेका छु। तपाई मेरो च्यानलमा जानुस् र एसआइपी को बारेमा तपाई ए टु जेड जानकारी प्राप्त गर्नु सक्नुहुन्छ। र त्यसपछि क्लोज इन्डेड म्युचुअल फन्ड, त क्लोज इन्डेड म्युचुअल फन्ड अन्तर्गत तीनवटा म्युचुअल फन्ड हुने गर्छ। क्लोज इन्डेड म्युचुअल फन्ड अन्तर्गत इक्विटी म्युचुअल फन्ड आउँछ, डेट म्युचुअल फन्ड हुन्छ र हाइब्रिड म्युचुअल फन्ड आउँछ। साथीहरू, इक्विटी, डेट र हाइब्रिड यो तिनटै म्युचुअल फन्डको बारेमा पनि मैले ए टु जेड कम्प्लिट जानकारी दिएर भिडियो अपलोड गरिसकेका छु। तपाई मेरो च्यानलमा जानुहोस् र यो तीनवटै म्युचुअल फन्डको बारेमा तपाई राम्रो जानकारी प्राप्त गर्नु सक्नुहुन्छ। आज मेरो भिडियोको टपिक के हो कि कुन म्युचुअल फन्ड अन्तर्गत लगानी गरे बापत अलिकति पनि जोखिम हुँदैन, रिस्क हुँदैन, रिटर्न ग्यारेन्टी हुन्छ, 100% ग्यारेन्टी रिटर्न हुन्छ। साथीहरू, एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, यसबारेमा तपाईलाई मोटामोटी के बताउन चाहन्छु कि एसआइपी अन्तर्गत तपाई हरेक महिना महिना एउटा निश्चित रकम निवेश गर्नु सक्नुहुन्छ। तपाई महिनाको 1000बाट पनि एसआइपी सुरु गर्नु सक्नुहुन्छ, महिनाको 2000बाट पनि सुरु गर्नु सक्नुहुन्छ, 3000, 4000, 5000, 10,000, 50,000, तपाईको आर्थिक क्षमता कति छ, तपाई हरेक महिना महिना कति रकम एसआइपी अन्तर्गत निवेश गर्नु सक्नुहुन्छ, गर्नुहोस्। त यसमा हुन्छ के कि यदि तपाईले 1000, 2000 या 5000बाट एसआइपी सुरु गर्नु भएको छ भने र एसआइपीबाट फाइदा तब हुन्छ जब तपाई लामो समयसम्म निवेश गर्नुहुन्छ, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, बल्ल रिटर्न राम्रो आउँछ। र अर्को कुरा, एसआइपी अन्तर्गत जोखिम छ कि छैन? छ साथीहरू, एसआइपी अन्तर्गत पनि जोखिम छ। मानौ तपाई महिनाको 5000ले एसआइपी सुरु गर्नुभयो र 15 वर्ष या 20 वर्षमा तपाई चाहनुहुन्छ कि अब एसआइपीबाट म आफ्नो रकम लिने चाहन्छु। तर साथीहरू, यदि त्यो बेला जुन बेला तपाई एसआइपी को रकम लिनु चाहनुहुन्छ त्यो बेला मार्केट एकदम खस्ता हालतमा छ, डाउन अवस्थामा छ भने त्यहाँ तपाईलाई नोक्सान हुन सक्छ, सोचेको जस्तो रिटर्न नआउन सक्छ। रिटर्न आउँछ तर सोचेको जस्तो नहोला, त नोक्सान भयो। त त्यहाँ तपाई प्रतीक्षा गर्नु सक्नुहुन्छ एसआइपी अन्तर्गत। मानौ तपाईले 20 वर्षसम्म एसआइपीमा हरेक महिना महिना 5-5 हजार रकम निवेश गर्नुभयो। अब 20 वर्षमा तपाई रकम लिनु चाहनुहुन्छ तर 20 वर्षैमा मार्केटको हालत खस्ता छ, मार्केट डाउन छ, त्यहाँ तपाईलाई रिटर्न एकदम कम आउँछ। त तपाई के गर्नुहोस्, ब्रेक गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। तपाईको इच्छा छ फेरि निवेश गर्ने महिना महिना गर्नुहोस्, यदि इच्छा छैन अब म गर्दिनँ नगर्नुहोस्। तर 20 वर्षसम्म त गर्नुभयो नि, र 20 वर्ष अवधिमा मार्केट एकदम डाउन छ, तपाई छोडिदिनुहोस्, त्यो बेला तपाई पैसा नझिक्नुहोस्। अर्को वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष या 5 वर्ष पश्चात जुन वर्ष तपाईलाई मार्केट एकदम माथि गएको थाहा हुन्छ नि, त त्यही बेला तत्कालै एसआइपीबाट तपाई रकम झिकिहाल्नुहोस्। मार्केट माथि गएको बेलामा तपाई राम्रो रिटर्न पाउनुहुन्छ, एकदम बढी रिटर्न पाउनुहुन्छ। त एसआइपी अन्तर्गत के हुन्छ, जोखिम त हुन्छ, तर त्यो जोखिमलाई रोक्न सकिन्छ, कभरिङ गर्न सकिन्छ। तर साथीहरू, इक्विटी म्युचुअल फन्ड अन्तर्गत जोखिम रोक्न सकिन्न। इक्विटी म्युचुअल फन्ड अन्तर्गत हुन्छ के, एउटा निश्चित रकम र निश्चित अवधिको लागि फिक्स भइहाल्छ, क्लोज भइहाल्छ, बन्द भइहाल्छ। त्यसैलाई क्लोज इन्डेड म्युचुअल फन्ड भन्ने गर्छु। Equity mutual fund close ended mutual fund हो। त इक्विटी म्युचुअल फन्ड मिनिमम 10 वर्षको लागि हुन्छ। 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 20 वर्षको लागि पनि कुनै कुनै वित्तीय संस्थाहरूले राख्छन् कि 20 वर्षको लागि इक्विटी म्युचुअल फन्डमा तपाईँ निवेश गर्नुहोस्, त्यो पनि हुन सक्छ। तर साथीहरू, यदि तपाईँ इक्विटी म्युचुअल फन्ड अन्तर्गत रकम लगानी गर्नुहुन्छ नि, तपाईँले एक मुष्ट 1 लाख रुपियाँ राखिदिनु भयो, 5 लाख रुपियाँ राखिदिनु भयो, 10 लाख राखिदिनु भयो, 50 लाख राखिदिनु भयो र त्यो इक्विटी म्युचुअल फन्डको अवधि 10 वर्ष या 12 वर्ष या 15 वर्ष छ, त तपाईँलाई 15 वर्षसम्म, जति वर्षसम्म अवधि छ त्यति वर्षसम्म तपाईँलाई प्रतीक्षा गर्नुपर्छ।
एसआइपी जस्तो होइन कि तपाईँ 10 वर्षैमा रकम झिक्नुहोस् या 15 वर्षैमा झिक्नुहोस्। एसआइपी जस्तो इक्विटी म्युचुअल फन्डमा हुँदैन। तपाईँले जुन इक्विटी म्युचुअल फन्ड अन्तर्गत आफ्नो आर्थिक क्षमता अनुसार जति लगानी गर्नुभएको छ नि, र त्यो इक्विटी म्युचुअल फन्ड यदि 15 वर्षको लागि छ भने 15 वर्षभन्दा पहिला तपाईँ त्यो रकम झिक्नु पाउनुहुन्न। त इक्विटी म्युचुअल फन्डमा जोखिम बढी हुन्छ। एसआइपीमा पनि जोखिम हुन्छ, यसमा पनि बढी जोखिम हुन्छ, तर एसआइपी को जोखिमलाई कभर गर्न सकिन्छ, रोक्न सकिन्छ, तर इक्विटी म्युचुअल फन्डको जोखिमलाई रोक्न सकिन्न। साथीहरू, तपाईँले 15 वर्षको लागि या 12 वर्षको लागि इक्विटी म्युचुअल फन्ड अन्तर्गत रकम लगानी गर्नुभयो, मानौ तपाईँले 5 लाख रुपियाँ एकैचोटि हालिदिनु भयो या 1 लाख रुपियाँ हाल्नुभयो या 50,000 रुपियाँ हाल्नुभयो, आफ्नो क्षमता अनुसार तपाईँ हाल्नुभयो र जब त्यो इक्विटी म्युचुअल फन्डको टाइम पुरा हुन्छ नि, त्यो बेला यदि मार्केट राम्रो स्थितिमा छ भने त रिटर्न एकदमै राम्रो पाउनुहुन्छ, बढी पाउनुहुन्छ। इक्विटी म्युचुअल फन्डको रिटर्न एकदम बढी हुन्छ साथीहरू, राम्रो हुन्छन्, तर जोखिम पनि त्यति नै बढी हुन्छ। त जोखिम कसरी बढी हुन्छ? जुन बेला तपाईँको इक्विटी म्युचुअल फन्ड झिक्ने बेला भइसक्यो र त्यही बेला मार्केट डाउन छ, एकदम हालत खस्ता छ भने त हुन सक्छ तपाईँको लगानी गरेको रकम पनि डुब्न सक्छ, अर्थात् सोचेको जस्तो रिटर्न नआउन सक्छ। तपाईँले इक्विटी म्युचुअल फन्ड अन्तर्गत एक मुष्ट 50,000 राख्नु भएको छ या 1 लाख राख्नु भएको छ 10 वर्षको लागि, 12 वर्षको लागि, र जब 10 वर्ष या 12 वर्ष पुरा हुन्छ र मार्केटको हालत खराब छ त तपाईँको जुन 50,000 छ नि या 1 लाख छ नि या 5 लाख छ नि, त्यो सम्पूर्ण रकम पनि तपाईँलाई फिर्ता नहोला, आफ्नो निवेश गरेको रकम पनि फिर्ता नहोला, डुब्न सक्छ। तर यदि मार्केट राम्रो छ भने त्यहाँ रिटर्न एकदम राम्रो आउँछ, एकदम राम्रो आउँछ। इक्विटी म्युचुअल फन्ड अन्तर्गत 10%, 15%, 20%, 25%, 30%, 40%सम्म रिटर्न आउने गर्छ साथीहरू, 40%। यदि 40% रिटर्न आइदियो भने त मानिस त मालामाल भइहाल्छ, मालामाल भइहाल्छ इक्विटी म्युचुअल फन्ड अन्तर्गत। यदि मार्केट डाउन छ भने त निवेश गरेको पैसा पनि डुब्न सक्छ। त यसमा जोखिम बढी छ र रिटर्न राम्रो छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? र तपाईँलाई बताउने के प्रयास गरिरहेको छु कि कुन म्युचुअल फन्ड अन्तर्गत जोखिम नहोस्, टाइम थपेर अवधिको प्रतीक्षा गर्न नपरोस्। जसरी एसआइपीमा तपाईँ 15 वर्षमा एसआइपी अन्तर्गत पैसा झिक्नु चाहनुहुन्छ भने र 15 वर्षमा मार्केट डाउन छ भने तपाईँ 1-2 वर्ष अझै कुर्नुहोस्, 4-5 वर्ष अझै कुर्नुहोस् र जुन बेला मार्केट राम्रो हुन्छ त्यो बेला तपाईँ पैसा झिक्नुहोस्, फाइदा हुन्छ त्यहाँ। तर तपाईँलाई जुन म्युचुअल फन्डको बारेमा जानकारी दिनेछु त्यसमा तपाईँलाई कुर्नु परेन, प्रतीक्षा गर्नु परेन। मार्केट डाउन होस् या माथि जाओस् कुनै फरक पर्दैन। जति डाउन गए पनि तपाईको रिटर्न राम्रो आउँछ र ग्यारेन्टी आउँछ। यो होइन कि पैसा फस्यो, पैसा डुब्यो। इक्विटीमा पैसा डुब्न सक्छ साथीहरू, यो कुरालाई याद राख्नु होला। इक्विटी म्युचुअल फन्डमा पैसा डुब्न पनि सक्छ, तर तपाईलाई जुन म्युचुअल फन्डको बारेमा बताउनेवाला छु त्यो म्युचुअल फन्ड अन्तर्गत यदि तपाई आँखा चिम्लेर लगानी गर्नुहुन्छ भने त्यहाँ तपाई ग्यारेन्टी 100% ग्यारेन्टी राम्रो रिटर्न पाउनुहुन्छ। र त्यो म्युचुअल फन्डको नाम हो डेट म्युचुअल फन्ड। यो हो debt mutual fund. Debt mutual fund अन्तर्गत तपाई आँखा चिम्लेर बढीभन्दा बढी निवेश गर्नुहोस्, यसमा ग्यारेन्टी रिटर्न आउनु छ, ग्यारेन्टी। यसमा तपाईलाई कन्फ्युजको कुनै बाटै छैन, तपाईलाई टेन्सन लिनै परेन, चिन्ता गर्नु परेन, किनकि यसमा ग्यारेन्टी रिटर्न छ डेट म्युचुअल फन्ड अन्तर्गत। साथीहरू, डेटको बारेमा पनि तपाईलाई मोटामोटी के बताउन चाहन्छु कि डेट म्युचुअल फन्ड भन्नुको मतलब जस्ट लाइक ब्याङ्कमा रहेका मुद्दती बचत खाता जस्तै हो, फिक्स डिपोजिट जस्तै हो। साथीहरू, ब्याङ्कको मुद्दती बचत खातामा के हुन्छ? त्यसमा ब्याज दर एकदम फिक्स भएकै हुन्छ। तपाई 1 वर्षको लागि, 2 वर्षको लागि या 5 वर्षको लागि कुनै पनि ब्याङ्कमा मुद्दती बचत अन्तर्गत पैसालाई जम्मा गर्नुहुन्छ भने त प्रारम्भमा ब्याङ्कले जुन एग्रिमेन्ट पेपर दिन्छ नि मुद्दती बचत खाता अन्तर्गत, त्यो एग्रिमेन्ट पेपरमा जति पर्सेन्ट ब्याज दर लेखेका छन्, चाहे 6% होस्, 7% होस् या 8% होस्, त्यो फिक्स हुन्छ। तपाईले 5 वर्षको लागि ब्याङ्कमा मुद्दती बचत खाता अन्तर्गत जम्मा गर्नुभयो र ब्याङ्कले लिखित रूपमा एग्रिमेन्ट पेपरमा 6% ब्याज दर लेखेका छन् र भोलिको बेला भविष्यमा मार्केटको अवस्था एकदम डाउन छ, ब्याज दर एकदम डाउन भइसकेका छन्, त ब्याङ्कमा ब्याज दर जति डाउन भए पनि मुद्दती बचत खाता अन्तर्गत एग्रिमेन्ट पेपरमा जुन ब्याज दर लेखेका छन् नि 6% या 7% या 8%, त्यो ब्याज दर ब्याङ्कलाई दिनै पर्छ, दिनै पर्छ। त त्यो फिक्स भइहाल्यो। सेम यस्तै नि डेट म्युचुअल फन्ड अन्तर्गत तपाई लगानी गर्नुहुन्छ 10 वर्षको लागि, 12 वर्षको लागि या 15 वर्षको लागि, त्यो क्लोज भइहाल्छ, बन्द भइहाल्छ। र जब त्यो अवधि पुरा हुन्छ 10 वर्ष, 12 वर्ष या 15 वर्ष, त प्रारम्भमा तपाईले कम्पनीसित जुन एग्रिमेन्ट गर्नुभएको छ र कम्पनीले एग्रिमेन्ट अनुसार जति ब्याज दर निश्चित गरेका छन् नि त्यो ब्याज दर कम्पनीले दिन्छ नि दिन्छ, 1% पनि ब्याज दर घटाउँदैन डेट म्युचुअल फन्ड अन्तर्गत। त्यो फिक्स हुन्छ, पक्का हुन्छ, किनकि डेट म्युचुअल फन्ड जसलाई मुद्दती बचत खाता जस्तै हो। तर अलिकति फरक छ। फरक के छ कि ब्याङ्कको मुद्दती बचत खातामा यदि ब्याज दर 6% छ भने त डेट म्युचुअल फन्ड अन्तर्गत ब्याज दर 10% पनि हुन सक्छ, 12% पनि हुन सक्छ, 15% पनि हुन सक्छ। त 10 देखि 15% That mutual fund अन्तर्गत तपाईँ ग्यारेन्टी ब्याज पाउनुहुन्छ। त ब्याङ्कले भन्दा बढी ब्याज दर र ग्यारेन्टी ब्याज दर तपाईँ that mutual fund अन्तर्गत पाउनुहुन्छ। त यदि तपाईँलाई म्युचुअल फन्ड अन्तर्गत दुई चार पैसा कमाउनु छ भने र ग्यारेन्टी कमाउनु छ, कुनै जोखिम लिनु छैन, रिस्क लिनु छैन, त तपाईँको लागि सबभन्दा राम्रो म्युचुअल फन्ड हो that mutual fund. इक्विटीमा एकदम जोखिम छ, इक्विटी म्युचुअल फन्डमा एकदम जोखिम छ, तर रिटर्न पनि एकदम राम्रो छ फेरि। र एसआइपीमा यसमा पनि जोखिम छ, तर एसआइपीको जोखिमलाई केही समय प्रतीक्षा गरेर कभरिङ गर्न सकिन्छ, त्यो जोखिमलाई हटाउन सकिन्छ। तर इक्विटी म्युचुअल फन्ड अन्तर्गत जोखिमलाई हटाउन सकिन्न साथीहरू। त्यसकारण यदि तपाईँ that mutual fund अन्तर्गत लगानी गर्नुहुन्छ भने त्यहाँ तपाईँ 100% ग्यारेन्टी र राम्रो रिटर्न पाउनुहुन्छ। नमस्ते, धन्यवाद।